एडिबिएलको हामी एनालाइसिस गर्नेछौँ आजको भिडियोमा। पब्लिक सेयर्स 9.25 करोड किता रहेको छ भने प्रमोटर सेयर 9.63 करोड किता 51% रहेको छ। पेड अफ क्यापिटल 18.88 अर्ब छ अनि टोटल मार्केट क्याप 66.55 अर्ब छ। फ्लोट क्याप हेर्छौँ भने 32.61 अर्ब छ अनि आज कारोबार हुने रकम 1.67 करोड छ अनि 52 विक हाई 419 छ, लो 223.4 छ अनि 120 दिनको एभरेज 372 छ, 180 दिनको एभरेज 344 छ। इपिएस 3.25 छ, एनुअलाइज इपिएस पनि 3.25 छ, डिस्ट्रिब्युटेबल इपिएस 1.45, नेटवर्थ 237.83 छ, नन पर्फर्मिङ लोन 4.78, PE ratio 108.43, PB ratio 1.48, ROE 1.37, ROA 0.24 अनि ग्रोथ रेट -121.50 छ अनि पेग भ्यालु -0.89, ग्राम नम्बर 131 छ भने एडजस्टेड ग्राम नम्बर -269 छ। क्यास बोनस 11 छ अनि बोनस सेयर 2को छ, 13% रहेको छ। भेरी सर्ट टर्ममा साइडवेज छ अनि सर्ट टर्ममा पनि डाउन ट्रेन्ड छ, मिड टर्ममा डाउन ट्रेन्ड छ, लङ टर्ममा अप ट्रेन्ड देखाइरहेको छ यसमा। अनि अब हामी पहिला टेक्निकल पर्सपेक्टिभबाट हेरौँ है। एडिबिएलमा तपाईँको हेर्नुहुन्छ भने यो फेजमा एकुमुलेसन भएको छ। यहाँनिरको फेज हामीले एकुमुलेसन फेज कन्सिडर गर्न सक्छौँ। यहाँनिरको फेजमा भोल्युम आएको छैन, भोल्युम नआएको फेज यहाँसम्मको एकुमुलेसन फेज छ। अनि यहाँदेखि अब अपरेटर छिरेको पनि हो। अब देशको सिनारी यो बेलामा सिनारी राम्रो पनि थियो, दुई तिहाईको सरकार आउने कुरा निश्चित जस्तो थियो। अनि अब चार बाह्रको क्यापको कुराहरू पनि हट्ने हल्ला खल्ला हट्न त हटेको थियो अनि त्यही हल्ला खल्लाले गर्दा यो यस्तो भएको। अनि अब यो क्षेत्र भनेको एकदमै अनुत्पादकमूलक क्षेत्र हो भन्नाले यसमा चाहिँ अब यत्तिकै तपाईँको मनी ग्रोथ हुने कारणले गर्दा यो अनुत्पादनमूलक क्षेत्रमा खासै सरकारले प्राथमिकता चाहिँ दिँदैन है। यस्तोमा दियो भने चाहिँ तपाईँको सरकारलाई नै घाटा हुन्छ, त्यही भएर यसमा प्राथमिकता दिँदैन, आफैले बुझेर लगानी गर्ने कुराहरू हो। अनि यहाँ माथि टप लेभलमा रेसिस्टेन्स रहन्छ, तल बटममा हामी सपोर्ट कन्सिडर गर्छौँ, यहाँ सेकेन्ड रेसिस्टेन्स रहन्छ। अनि अब यहाँ एकुमुलेसन भइरहेको थियो, त्यस पछाडि अपरेटरहरू इन्ट्री भयो यहीँसँगै। अब यहाँ आएर डिस्ट्रिब्युसन दियो, घट्यो, यो आफै कन्सिडर गर्न सक्छ। अनि त्यसै गरी अब यता पनि यतादेखि उठ्न सुरु गरेको छ, यहाँ तल यो रेसिस्टेन्सदेखि यहाँ तल झरेर फेरि माथि दुईवटा बटम बनाएर गएको छ। तर यहाँ ल मैले डबल टप र डबल बटम यहाँ देखाइदिन्छु त हजुरहरूलाई। अलि राम्रो क्यान्डल कहाँको छ, डबल टप डबल बटम छैन है। अब यहाँ सबै बियरिस क्यान्डल छ, मारागुजु नै बनेको छ, बियरिस मारागुजु। अब यस्तो क्यान्डलहरूलाई हामीले के भन्ने त, प्राइस एक्सन बाई सेल पनि छ, candlestick, candlestick map, sell signal, buy signal, mean reversal, divergence, player favourite, profitable trade risk, broker favourite, accumulation distribution अनि फन्डामेन्टल स्क्यानर रहेको रहेछ। अब टेक्निकलबाट त्यस्तो छ। अब इन्डिकेटर वाइज नै हेर्छौँ भने पनि आरएसआई अनि एमएसिडी अनि बोलिङ्गर ब्यान्ड, यति इन्डिकेटरहरू लगाएको छु। आरएसआईको हाम्रो 38.83 रहेको छ आरएसआई। त्यसै गरी हामीले यता हेर्छौँ भने 38.83 आरएसआई छ। अनि अब यो जोनहरूमा हामी हेर्छौँ भने यहाँनिरकोमा यो बोलिङ्गर ब्यान्ड न्यारो न्यारो हुँदै हुँदै आइरहेको छ, न्यारो बोलिङ्गर ब्यान्ड छ अनि न्यारो बोलिङ्गर ब्यान्ड बन्दै आइरहेको छ। बोलिङ्गर ब्यान्ड जति वाइड बन्यो त्यति सुखद पक्ष हुनु त, तर न्यारो बनिरहेको छ। यो चाहिँ अब के भन्ने होला। अनि बोलिङ्गर ब्यान्ड न्यारो छ। त्यसै गरी अब एमएसिडीको लाइन भ्यालिडेसन हेर्छौँ। एमएसिडी एमएसिडीको लाइन भ्यालिडेसनले पनि काम गर्दैन है। यहाँ भोल्युम छैन, मैले अस्ति पनि भनेको यहाँ भोल्युम छैन, भोल्युम नभएपछि त्यही नै। अब डो थ्योरी अनुसारले अब डो थ्योरीमा तपाईँको यहाँदेखि बढिरहेको हुन्छ, यहाँदेखि यहाँ एकुमुलेसन कन्सिडर गर्छ, यहाँदेखि अर्को इन्ट्री हुन्छ, त्यस पछाडि यो इन्ट्रीसम्म माथि जान्छ अनि घट्छ। अनि एकुमुलेसन डिस्ट्रिब्युसन हेरेर सबभन्दा सही स्टक मूल्य बढ्छ कि घट्छ भन्ने कुरा थाहा पाउने एकुमुलेसन डिस्ट्रिब्युसन हो। एकुमुलेसन डिस्ट्रिब्युसन छ भने अब डिस्ट्रिब्युसन छ, मूल्य बढेको छ भने त घट्ने सम्भावना हुन्छ। यदि एकुमुलेसन छ, मूल्य पनि बढेको छ भने त्यसमा बढ्ने सम्भावना संसारभरिकै स्टकमा हामी देख्न सक्छौँ। अब यसलाई इएससी गरेर हामी ठ्याक्क चार्टमै गरेर फन्डामेन्टल ट्रेन्डहरू पनि आएको छ यहाँ। आरओई अनि पेड अप क्यापिटल, आरओई अनि डिस्ट्रिब्युटेड प्रफिट अनि CD ratio, reserve and surplus, base rate अनि RWA, total asset, reserve, total liabilities, loan अनि operating profit, net interest income, अनि नेट डिस्ट्रिब्युटेड प्रफिट अनि राइट सेयर। ल ट्रेन्डहरू आएको छ। इपिएस कहाँ 3.25को इपिएस देखाइरहेको छ। अहिले इपिएस भत्तै घटेको रहेछ, 24देखि घटेर 3.25मा इपिएस आएको छ। नेटवर्थ 233 छ। प्रायः जसो कमर्सियल ब्याङ्कहरू त्यस्तो नराम्रो छैन है। 298 यहाँ पिक नेटवर्थ रहे, 63 पिक रहेको रहेछ। अनि 233 भनेको ठिक ठिकै नेटवर्थ हो। नेट प्रफिट चाहिँ कमर्सियल ब्याङ्क अब सरकारी ब्याङ्क भएपछि अवश्य पनि अब त्यो त्यति अब वर्क इथिक कल्चर चाहिँ त्यति नराम्रो भन्नाले त्यति कडा हुँदैन। अब यहाँ चाहिँ अब नभएको कारणले पनि अब नेट प्रफिट त्यति धेरै ग्रोथ नहोला एज कम्पेरिजन टु प्राइभेट सेक्टरको ब्याङ्क अनुसार। अनि यहाँ डिक्लाइन छ। अनि त्यस पछाडि आरओई 1.37 रहेको छ। अनि आरओई 1.37 भनेको हाम्रो 1.15 भन्दा माथि आरओई छ भने राम्रो कन्सिडर गर्छ। इपिएस पनि अब 15 भन्दा माथि हो भने राम्रो हुन्छ। पेड अप क्यापिटल स्थिर नै छ। अनि रिटर्न अन एसेट यो हो 1.15को रिटर्न अन एसेट भएकोमा राम्रो। अनि आरओई चाहिँ 10% भन्दा माथि भएको, जस्तै तपाईँले लगानी गरेको सम्पत्तिको प्रत्येक वर्षको रिटर्न कति आउँछ भन्ने कुरा त्यो हुन्छ। अनि रिटर्न अन एसेट यो भयो 0.24। अनि डिस्ट्रिब्युटेड प्रफिट 1.45को छ। अब त्यति धेरै डिस्ट्रिब्युटेड प्रफिट छैन एडिबिएलको। सिडी रेसियो 72मा आएको छ। क्रेडिट टु डिपोजिट रेसियो भनेको यसलाई क्रेडिटको तुलनामा डिपोजिट कति छ भन्ने खोजेको भनेको 72 रहेको रहेछ। र रिजर्भ चाहिँ माथि नै छ। आज ओभरअल रिजर्भ हेर्नु पाएको भए राम्रो हुन्छ। बेस रेट एकल बिन्दुमा ब्याजदर छ, अझसम्मको लोएस्ट ब्याजदर आएको छ। अब आरडब्लुए 13.8को छ। टोटल एसेट पिकमा रहेको छ।
अनि रिजर्भ पनि उसको त पिकमै रहेको रहेछ। अनि टोटल लायबिलिटिज पनि पिकमा छ। अनि लोन पनि पिकमै रहेको छ। अपरेटिङ प्रफिट डाउन ट्रेन्ड छ, अहिलेको चाहिँ घटेको रहेछ यो कम्पनी चलाउँदा अब मुनाफा आउने। अनि net interest income down trend छ। राइट सेयरहरू अरू कुराहरू छैन। ओभरअलमा अब कमर्सियल ब्याङ्कहरू त्यति नराम्रो चाहिँ छैन है, तपाईँहरूले यो बुझ्न सक्नुहुन्छ। अनि अरू कुराहरू भनेको सकभर कमर्सियल ब्याङ्कको सरकारी स्वामित्वको कुराहरूमा त्यति धेरै मुनाफा आर्जन चाहिँ सरकारको स्वामित्वको कम्पनीहरूले नदिन पनि सक्छ। यो आफूले होस पुऱ्याएर कन्सिडर गर्नु होला। धन्यवाद।